नमस्कार, आज हामी एउटा ट्रेकिङको लागि हिँडेका छौँ, पदयात्राको लागि किड्स रिजर्भ भन्ने ठाउँमा। यो मिन्टुदेखि नजिकै पर्छ है। यहाँबाट 18 किलोमिटर ड्राइभ गरेर, अहिले यो क्याथलिङ पार्कबाट 18 किलोमिटर ड्राइभ गरेर त्यहाँ पुग्न सकिन्छ है। त्यहाँ गइसकेपछि अब हामी अर्को किड्स रिजर्भ है, यहाँको एउटा प्रमुख यो ट्रेकिङको गन्तव्य पनि हो पदमार्गको। अब त्यो कस्तो छ के छ है म देखाउने छु। र अहिले हामी छोरी सदिच्छा र म त्यो पदमार्गको लागि ट्रेकिङको लागि यहाँबाट हिँडेका छौँ। 18 मिनट ड्राइभपछि हामी त्यहाँ पुग्छौँ र यो बाटाको नि मुख्य मुख्य म देखाउँदै त्यतातिर लैजान्छु है त यहाँहरूलाई। र क्याथलिङ पार्कबाट हामी क्यामडेन भ्याली भएर अहिले फेरि यो रेबी रोड हुँदै हामी मिन्टुतिर जाँदैछौँ। यो हामी जाने बाटोको दृश्य हो है। 18 मिनटको ड्राइभपछि हामी त्यहाँ त्यो किड्स रिजर्भमा पुग्छौँ। त्यसपछि हाम्रो पदमार्ग अथवा पदयात्रा सुरु हुन्छ। यो बाटोको दृश्य हो। हामी आजको पदमार्ग ट्रेकिङ जाने लगभग हामी यो भित्र छिर्यौँ है। अब मेन पदमार्ग अब 4-5 मिनटमा पुगिन्छ, त्यसपछि पदमार्ग सुरु हुन्छ। हामी यो केट रिजर्भको पार्किङमा आयौँ है। अब हाम्रो वाकिङ सुरु हुन्छ है। ल हामी अब छोरी र म पुरा वाकिङको लागि हामी तयारी छौँ है। यहाँ दुईतिरबाट बाटा रहेछन् है। अब यो कस्तो छ यहाँको डेस्टिनेसन, यहाँको ठाउँ त म देखाउने छु, के छ प्रतिक्रिया दिनु होला है त। ल छोरीले नक्सा हेर्दैछन् है त, यो जाने कताबाट जाने भन्ने। ल यो यहाँ यो इन्फर्मेसनको लागि बोर्ड राखेको छ, यो हेरेर हामी यसको अध्ययन गरेर हामी अघि बढ्छौँ। ल हाम्रो यात्रा सुरु भयो। माथि चराहरूको चिरचिर बिरबिर छ। अब हामी यो बाटो हुँदै अब हाम्रो पदमार्ग सुरु हुन्छ है त। हाम्रो वाक सुरु भयो यो किट रिजर्भमा।
मेरो बाबु मिल्न त यहाँबाट जाने, तर यही बाटोमा आउने कि निस्किने यताबाट जाने।
कता फेरि आउने? ल हुन्छ ल। यस्तो छ यो घना जङ्गल छ, तर यो डढेलो लाएर गत वर्ष होला पुरा ध्वस्तै बनाएर रहेछ। ल चराहरू चिरपिर गरेकै छन्। यस्तो पुरा मसिना मसिना बुट्यानहरू भएको ठाउँमा आइपुग्यौँ है हामी। यात्रा जारी नै छ। ल हामी यस्तोमा आयौँ है त अहिले यो जङ्गलको बिचमा। यो किड्स रिजर्भ भन्ने ठाउँ हो यो। बाटो त्यो ठाउँमा आयौँ है त अहिले।
नजानु है।
तल एउटा खोला पनि रहेछ है खाल्टोमा। यस्तो बाटो हुँदै हिँडिरहेका छौँ है। छोरी सदिच्छा र मेरो यो आजको पदयात्रा चलेको छ जङ्गलमा। यो के रिजर्भ अरे नानी? केती रिजर्भमा, कित रिजर्भ। यसरी सिँढीहरू बनाइदिएको छ।
ल यो हाम्रो आजको किथ रिभरको सुन्दर यात्राको सुन्दर ठाउँमा आयौँ है। यो भिडियोहरू टिकटकहरूमा त देखिरहेको वास्तवमै सुन्दर रहेछ। हजुरहरू सिड्नी वरिपरि हुनुहुन्छ भने यो एउटा ट्रेकिङदेखि घुम्न हेर्नको लागि एउटा राम्रो गन्तव्य हुने देखियो है। किथ रिजर्भ त्यो ठुलो तलाउ जस्तो रहेछ यो पोखरी। यहाँ दिउँसो भएको भए हामी स्विमिङ पनि गर्थ्यौँ होला होइन छोरी? ल हाम्रो यात्रा छोरी सदिच्छा र म यो यात्रा यस्तो सुन्दर यात्रा गराएकोमा छोरी सदिच्छालाई विशेष धन्यवाद पनि दिन चाहन्छु म। उनी पनि एउटा यो पदयात्राको लागि अत्यन्तै शौखिनै हुन् है, मिलेसम्म गरिरहन्छन् उनी पनि। ल यो किथ रिजर्भको छेउछेउ पनि एउटा हिँड्ने रुट रहेछ है। केही समय त्यसमा पनि हिँड्दै जान्छौँ हामी। यस्तो छ यो एउटा सानो सुन्दर खोला छ यहाँ। यस्तो चिसो पानीमा नि एकजना मान्छे पौडिरहेको पनि छ है त। हामी यहाँ एकदम भरपूर्ण आनन्द लियौँ, चिया पनि पियौँ है। यो रिजर्भ अत्यन्तै राम्रो रिजर्भ रहेछ, किथ रिभर रिजर्भ है। अब यो ट्रेकिङ रुट पनि रहेछ यो राम्रो। अब हामी बिस्तारै यहाँबाट फेरि अर्को डेस्टिनेसनतर्फ फर्कन्छौँ है त। यस्तो छ यहाँ। अब यो बाटो हुँदै हुँदै जान्छ है त। ल हामी फर्क्यौँ है अब यहाँबाट, यो डेस्टिनेसनबाट फर्क्यौँ। अब दोस्रो डेस्टिनेसनतिर जान्छौँ होइन छोरी? अब ल जान्छौँ भन्ने कुरो आयो।
डेस्टिनेसन घर।
यस्तो बाटो छ है त, यस्तो बाटो हुँदै छोरी हिँडिरहेछन्। उकालो छ है त। हामी यो बाटो भएर यसरी। कस्तो लाग्यो छोरी आजको यात्रा? रमाइलो लाग्यो अरे। छोरीलाई रमाइलो लाग्यो, मलाई नलाउने कुरै भएन। ए मलाई झन् रमाइलो।
सुतिरहेको थिएँ।
पुरै जङ्गलै जङ्गलको यात्रा भयो आज, रमाइलो रमणीय यात्रा। अब यो बाटो हुँदै है गाडी राखेको ठाउँमा आयौँ। आजको ट्रेकिङ पदयात्रा कति गरियो यो म अन्तिममा देखाउने छु। अब हामी यो गाडी चढेर हामी हाम्रो यात्रामा जान्छौँ है त। रमाइलो यात्रा भयो आज है। यो यात्राको व्यवस्थापन गरिदिने छोरी सदिच्छा है, अरू सबै हर तर्फबाट सहयोग गर्ने सबैलाई हार्दिक धन्यवाद दिँदै म आजको यो भिडियो है, यो रिजर्भको यात्रा, यो जङ्गलको यात्रा, यो अस्ट्रेलियामा आएर पनि यहीँ अन्त गर्दछु। हस्त धन्यवाद, नमस्कार।